जुन ग्लोभ्स थियो नि अघिको, त्यो ग्लोभ्सको केसमा चाहिँ कुनै एकजना साथीले चाहिँ भनिरहेको थियो कि पाउँदैन, यत्रो दिन भइसक्यो, म त्यो छुटेको लगभग एक हप्ता जस्तै भएको थियो नि त। त्यही भएर उसले चाहिँ अब यत्रो दिन भइसक्यो पाउँदैन होला भनिरहेको थियो, कहाँ पाउँछ भनेर त होइन। मलाई चाहिँ के हो थियो भने हामी जुन बाटो जुन ठाउँमा बसेका थियौँ नि, म जुन ठाउँमा फोटो लिएको थिएँ नि, त्यो ठाउँमा अब कोही खासै मान्छे जाँदै जाँदैन, त्यो मेन रोडै हुँदै होइन, मेन रोड यता हो, त्यसको जाने बाटोको रोड, अनि त्यतातिर मान्छे एकदमै कम मात्र जान्छ क्या। त्यही भएर कसैले लाँदैन लाँदैन, अर्काको मास्क झरेछ भने त किन लान्छ अरूले होइन। मास्क त्यही पनि सेकेन्ड ह्यान्ड युज गर्नै हुँदैन भन्ने सबैलाई थाहा छ त्यो नेपाली जनताहरूलाई। त्यही भएर मलाई चाहिँ एकदम एकदम भन्दा पनि 100मा 90% जति चाहिँ भेटिन्छ, राम्ररी खोज्नुपर्छ, तर भेटिन्छ भन्ने चाहिँ लागिरहेको थियो है। नभन्दै गएर खोजेको त भेट्दै पाएँ यार, मजा आयो मजा। के गरौँ म, के गरौँ, यतैबाट जाउँ कि उतैबाट जाउँ, जाउँ जाउँ, यतैबाट जाउँ कि उतैबाट जाउँ। बढी जाने भएर यताबाट त आइयो। यो सकिएला मलाई फेरि मुलाको साग जस्तो, मुलाको साग जस्तो। उबड खाबड। टर्च लाइट बालेको छ, कामै लागेन। कुन स्कुल हो यो? नानीहरूको मोन्टेसरी। ओभरटेक गरौँ भन्छु हुँदैन। सिबिआर हो कि 390 हो? हाम्रो एसबी भित्रीको दाइले गर्नुभयो ओभरटेक। मुला साग नगरौँ जस्तो लाग्यो मलाई। आइरहेको थियो साथीभाइहरू उताबाट फेरि उसरी रोडसित हालिदिन्छु के कुरा गर्ने। बेडाको हुन्छ जस्तो, बेडाको हुन्छ जस्तो। कहाँ आइपुगेँ म? ए थाहा पाएँ थाहा पाएँ। धन्न यार, दुई चार दिन कहाँबाट यस्तो पानी आउँछ कि यहाँ? ओ ओ ओ ओ ओ ओ ओ यो बागमतीमा कस्तो फिज आएको यार। जाउँ साथीभाइहरू। कसरी पानी आएको क्या यो मलाई। इलेक्ट्रिक गाडी। माइती घर, हे माइती घर। आमा साथीहरूको त फेरि अब जाम सुरु हुन थाली त हाल्यो। अब चाहिँ के कुरा गर्नु र खै, धन्न खोलिहाल्यो खोलिहाल्यो, धन्न खोल्यो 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 खोलिहाल्यो। धन्न ओए धन्न धन्न ओए धन्न। आमा जिटिए 5ले के कुदाएको त यार है। यस्तोमा त अनि मलाई त डर पो लागेर आउँछ त हौ। साथीभाइहरूको माया लागेर आउँछ क्या अरूभन्दा नि।
त आइपुग्यो, बाइक पो कता राख्ने भन्ने डर।